कार्यकलाप कति रट्ने, कहाँबाट के लेख्ने, टाउको दुखाउने होइन। तपाईँले पहिला आफ्नो धारणा प्रश्न बनाउनुपर्छ। यसो हेर्ने, पढाइ सिपको विकास गराउने, के गरी गराउने, पढाइ सिपको विकास गराउने आवश्यकता किन हो? अघि हामीले तिन चारवटा कुरा भन्यौँ, त्यही ठ्याक्कै भयो। अब तपाईँले यसो ध्यान दिने, तपाईँलाई केही पनि आएन भने तपाईँ अल्मली नै होइन नि। बालकथा, बालकविता आदि पढ्ने बानीको विकास गर्न, विधाहरू के के हुन्छ, के के विधा पढाइन्छ भन्ने कुरा यसो हेर्ने हो। चिठी पत्र समाचार आदि पढ्ने बानीको विकास गर्न, भित्ते पत्रिका साइनबोर्ड आदि पढ्ने बानीको विकास गर्न हो। यसरी तपाईँले के भयो, आवश्यकता हुन्छ। अब तपाईँले कार्यकलाप लेख्नु पर्यो। कार्यकलाप के लेख्नुहुन्छ? पढाइ सिप शिक्षणका कार्यकलाप के हुन्छ? पढ्ने सामग्री नभएसम्म पढाइ सिपको शिक्षण गर्न सकिन्छ? सकिँदैन। अब तपाईँ अन्त झुक्किने नै होइन क्या, यसो हेर्ने के के विधा पढाइन्छ प्राथमिक तहका बच्चालाई, कथा, कविता, जीवनी, निबन्ध, संवाद यस्तै आदि यो पढाइन्छ। अरू केही आएन तपाईँलाई भने पनि तपाईँले के गर्ने? कथा पढ्न लगाउने, कविता पढ्न लगाउने, जीवनी पढ्न लगाउने, चिठी पढ्न लगाउने, खोइ खोइ उतापट्टि हेर्नुहोस् है त। भोलि यतापट्टिका उता कति लाने भन्ने कुरा गर्छु, यतापट्टि सुन्नुहोस्, तपाईँलाई सिप सोध्ने बित्तिकै तपाईँले सबै के गराउने, यही कार्यक्रममा लिएर आएर खोइ खोइ राख्ने हो। सुनै सोधिन सक्छ, कथा श्रवण गराउने, कविता श्रवण गराउने, चिठी श्रवण गराउने, के पढाउने तपाईँले त्यही होइन, कथा, कविता, जीवनी, निबन्ध। तपाईँ यहाँ अल्मली नै पर्दैन। अब पढाइका कार्यक्रम सोध्नु भने तपाईँले के गर्ने? कथा पढ्न लगाउने, जीवनी पढ्न लगाउने, चिठी पढ्न लगाउने, हो, संवाद पढ्न लगाउने, हो, विज्ञापनका सामग्रीहरू पढ्न लगाउने, सूचना पढ्न लगाउने। तपाईँलाई केही आएन भने पनि त्यहाँ पाठ्यक्रममा हेर्नुहोस् 10-12 कार्यक्रम लेखिदिएको छ, छ कि छैन? त्यो सबै के हो? पढाइ सिपको कार्यक्रम। अब कुनै दुईवटा, तिनवटा, चारवटा, पाँचवटाको वर्णन गर्नुहोस् भनिदिन सक्छ हो, या तपाईँलाई कक्षै तोक्न सक्छ, एक कक्षा, दुई कक्षा, तिन कक्षामा पढाइ सिपका कार्यक्रम लेख्नुहोस् भन्छ, त्यहाँ तालिकाभित्र हेर्नु पर्यो, कक्षा अनुसार फरक छ कि छैन? छ। एक कक्षामा पढाउने कुरा र पाँच कक्षामा पढाउने कुरा एउटै हुन्छ? हुँदैन। एक कक्षामा शब्द पठन, वर्ण पठन होला, पाँच कक्षामा के होला? कथा, कविता, जीवनी पठन होला हो। यसरी तपाईँले तुलना गर्दै गर्दै हेर्नुपर्छ। सकिन्छ?
कक्षाभन्दा पनि एउटा विधा मात्र तोकिदियो भने चाहिँ
हो, तोकिदिनु सक्छ है। कक्षा 5मा कविता विधाबाट तपाईँ कथा कसरी पढाइ सिपको विकास गराउन सक्नुहुन्छ भनिदियो, के गर्नुहुन्छ?
त्यो एउटा ससर वाचन एउटा भयो नि।
ससर वाचन, मौन वाचन मात्रै, अरू के गर्नुहुन्छ? मौन वाचन हुँदैन प्राथमिक तहमा, सबै ससर वाचन। अब सुन्नुहोस्, तपाईँलाई कविता भनिदियो, मानौ कक्षा 5को नैतिक दृष्टान्त कविताबाट तपाईँ पढाइ सिपको विकास कसरी गराउनुहुन्छ, कुनै 6वटा कार्यकलापहरू लेखी वर्णन गर्नुहोस् भनिदिनु सक्छ। तपाईँले के गर्ने? नैतिक दृष्टान्त कविता गति यति र लय मिलाई पढ्न लगाउने, नैतिक दृष्टान्त कवितामा उच्चारण गर्न गाह्रो पर्ने शब्दहरू उच्चारण गरी पढ्न लगाउने, नैतिक दृष्टान्त कविताकामा प्रयोग भएका शब्दहरूलाई वाक्यमा प्रयोग गरी पढ्न लगाउने, नैतिक दृष्टान्त कवितालाई सेतो वा कालो पाटीमा लेखिएको नैतिक दृष्टान्त कविता बालबालिकालाई पढ्न लगाउने। यही घुमाउने हो, गोरु घुमाए जस्तो खुइ खुइ, बुझ्नुभयो नि? कविता मात्रै नैतिक दृष्टान्त, कक्षा मात्रै 5, गराउने चाहिँ के? सबै कार्यक्रम। अब तपाईँलाई कथा सोधिदिन सक्छ हो, अघिकै कथा ढुङ्गाको खिचडी कथा कसरी पढाउनुहुन्छ भनिदिन सक्छ। पढाइका कार्यक्रम के गर्ने? ढुङ्गाको खिचडी कथा पढ्न लगाउने हो, त्यहाँ प्रयोग भएका शब्दहरूलाई पढ्न लगाउने, वाक्यमा प्रयोग गरी पढ्न लगाउने। यसरी तपाईँले कार्यक्रम गराउनुपर्छ है त। एउटा लेखाइको प्रश्न लेख्नुहोस् अनि 2 मिनट छलफल गरौँ, त्यसपछि आज बिदा हुनुपर्छ।